त्यति नै तुन्द्रुङ्गै छ।
फाइनल्ली गाइज, हाम्रो मम्मीले यहाँ ढेँडो हालिसक्नु भएको छ, ढेँडोसँग लोकल मासु। ट्याक्क मिलिसक्यो है। ल, आमाको नाम चाहिँ?
आमाको नाउँ सविता गुरुङ।
सविता गुरुङ। अनि बाबाको, एकछिन बाबाको नाम चाहिँ फेरि बाबाको पनि सोध्नु पऱ्यो नि त फेरि।
बाबाको नि सोध्नु।
मेरो वीरबहादुर।
वीरबहादुर।
धान चाहिँ जेठमा लगाउँछ, मङ्सिरमा पाक्छ धान।
नमस्ते, स्वागत छ हजुरलाई फेरि पनि अर्को भिडियोमा। आज चाहिँ हामी मल बोक्न जाँदैछौँ। आमाले पुरै बोरामा हालिसक्नु भएको छ मल। एकदमै चिसापानीको ओरिजिनल मल हो यो। यो लायो भने देख्न सक्नुहुन्छ यहाँ इक्जाम्पलको रूपमा। साग पनि एकदम मजाले हरियो, कुनै पनि किराले नखाएको देख्न सक्नुहुन्छ यहाँ। अनि बाबाले नाम्लो तयार गर्दै हुनुहुन्छ। यसो हाई गर्नु त तपाईँले पनि। आमाले चाहिँ यहाँ खनिरहनु भएको छ। कति महिनाको हो आमा यो मल चाहिँ?
यो मललाई
एक वर्षकै हो कि? एक वर्ष त होइन है?
जे आज आसार, साउन, भदौ, असोज, कार्तिक।
आषाढदेखि आषाढ, साउन, भदौ, असोज, कार्तिक, मङ्सिर, पुस, माघ, फागुन, 7-8 महिनाको मल जम्मा गरेर चाहिँ यहाँ राख्नु भएको छ। ट्याक्ल्याकै यो सुजित कति महिनापछि आउँदाखेरि यहाँ फेरि आज काम सुरु भएको छ। ठ्याक्कै मल बोक्ने सिजनमा चाहिँ सुजित आइपुग्यो। यो मल चाहिएमा चाहिँ हजुरले सम्पर्क गर्नु सक्नुहुन्छ यहाँ है। यहाँ जम्मा भएर बसिरहेको छ मल। एकदमै चाहिएको भए चाहिँ तुरुन्त हाम्रो मम्मीलाई सम्पर्क गर्न सक्नुहुन्छ। मम्मीको नम्बर यहाँ लिङ्कमा छोडिदिन्छु। यहीँ नजिक चिसापानी नजिक पर्नेहरूले चाहिँ लिन सक्नुहुनेछ यहाँ, हो कि होइन बाबा? है, लिन सक्नुहुन्छ है। अब के अरे मल किन्न आउन सक्नुहुन्छ है उहाँहरू। यस्तै बोराको चाहिँ 300 रुपियाँ अरे।
300 रुपियाँ बोरी।
फेरि गह्रौँको छ नि यो, हल्का हल्का मात्रै देख्नुहुन्छ होला, तर साँच्चै यो चाहिँ एकदम धेरै गएको नि छ, एकदम गह्रौँ नि छ, एकदम प्योर मल पनि हो।
होइन।
भन।
300?
हजुर।
अनि एक साबेलको कति?
के भनेको? हजुर, सागले 20।
सागको होइन कि, साबेलको एक।
ए, साबेल, साबेल पनि दिने हो?
20 रुपियाँ है।
दिन्छ तँलाई 20 रुपियाँ।
बुवा त बसी नै हुन्थ्यो नि सुजित, हामीले बोक्थ्यो नि त है। छोराहरू भएको के काम?
छोराहरू भएको।
पुरा चल्ला काट्ने।
छोराहरूले।
त्यही त नि, सुजितले बोकिहाल्छ दुइटा, मैले दुइटा, एकैछिनमा सकिहाल्छ।
कहाँ ढाड धेरै मर धेरै बोकेर यार।
हामीले अघिल्लो दिनमा नि बोकेको थिएँ, अघिल्लो दिनमा भिडियो बनाएको थिएन होइन। अब आज चाहिँ यसो बनाइदिउँ न होइन, अब आउने बेला सबै कुरा होइन देखाइदिउँ।
छोराहरू आएर मल बोकेर आमा चाहिँ रमाछ फेरि।
ल, मम्मी। मम्मी।
रमाउनै पर्यो।
हालिदिनु त।
ल, अब सुजितले बोकिरहेको छ। गह्रौँकै छ है सुजित?
आमामामा। त्यो हिजोको ढाड दुख्यो लास्ट।
ल, बिस्तारै बिस्तारै। ल, बोक्यो सुजितले पनि। अब मेरो पालो। अनि मैले यो पछ्यौरी नि ओढेको छु, नाटक पारेको चाहिँ होइन, हल्का यसो ओर्दा राम्रो हुन्छ कि भन्ने हिसाबले हो। ट्याक्क है। ल, दिन्छ सुजितले। अनि यहाँ फर्सी पनि छ है फेरि, यो पनि लिन आउनु होला फर्सी पनि।
चामल भातसँग तरकारी खानलाई। खोर्सानी, प्याज सबै।
अनि हाम्रो मम्मी बाबाको घर चाहिँ यता छ है, ट्याक्क लगाएर। अनि माथि चाहिँ स्वास्थ्य चौकी। अब तयारी गर्दैछौँ हामी बोक्नलाई। चिसापानीमा अब सुजितको घरमा धेरै पनि बसियो, अलिअलि त काम त गर्नु पऱ्यो होइन, खाएर बसेर त हुँदैन, अलिअलि खाएको त पचाउनु पऱ्यो काम गरेर होइन। अनि बारी चाहिँ यहाँ माथि रहेको छ है, नजिकै छ, नजिकै। गाई भैँसीको एकदमै राम्रो मल हो। अब मैले हजुरलाई भनिसकेँ, अब नजिकै हुनुहुन्छ भने त लिन आउन सक्नुहुन्छ। हजुर, ए मल बोक्दैछौँ। कता तपाईँ चाहिँ? तपाईँ नि मल? ए हे, अब हजुरहरू नि मकै लाउनु भयो क्या हो?
मकै नै हो लाउनु।
ए, तपाईँ एक्लै?
एक्लै हो, नानीहरू सबै स्कुल छ।
ए, बाबाले त अघि नै पुर्याएर आइसक्नु भएछ।
माथि उयो गर्ने भयो।
ए, हाम्रो माथि हो बाबा अहिले?
माथि एक दुई खेप लागेपछि पुग्छ।
ए, कता उयो माथि?
हो त्यो माथि।
ए, माथितिर जानुपर्ने भयो। तपाईँको चाहिँ माथि नै हो अझै?
माथि हो अझै नै। 10 मिनट लाग्छ होला।
10 मिनट हिँड्नु पर्छ तपाईँ? ए, यतातिर हेऱ्यो भने तपाईँ पनि। ल, उहाँ चाहिँ निकै टाढो रहेछ, 10 मिनट माथि। ल हुन्छ, बिस्तारै जानु है।
ल, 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 ल।
बारी चाहिँ यही हो फेरि सुजितको चाहिँ हिजो नि बोकेको थियो। अनि बारी नै एकदम लामो क्या, लास्ट लामो। अरे गफै गफमा फेरि गफै गफमा उता पो गएछ, गफै गफमा उता पो गइरहेछ म त। एकचोटि म बारी देखाउँछु सुजितहरूको। यस्तो लामो छ बाटो, ए बाटो बारी चाहिँ बाटो पो भन्दैछ, बारी चाहिँ एकदम लामो छ क्या। यहाँ त आमा यति लामो कि अब हलो जुत्ता नि एकदम गाह्रो हुन्छ जस्तो लागिरहेको छ है। उतै पर पुग्नुपर्छ, अलिक कुद्छु म। अति लामो बारी हो क्या यो चाहिँ, अति लामो। यहाँबाट सुजितले पर देख्ने क्या अब, त्यही हो, अति लामो हो नि है गाइस। यहाँ चिसापानीमा चाहिँ बारी धेरै भएर सुजितहरूको फ्यामिलीहरू के परिवार हो कि होइन?
बारी धेरै छ कि।
बारी त अति धेरै छ क्या, आमामामामामा। यदि सहरमा जस्तो भएको भए त उनीहरू त त्यो जग्गा के अरे बारी बेच्दा नि अब धनी बन्ने रहेछ कि, हो कि होइन?
तर गाउँमा कसले किन्छ र है?
किन्दैन नि गाउँमा, त्यही भएर जे होस् उहाँ मम्मी ड्याडीले यहाँ मम्मी बाबाले चाहिँ यहाँ के होस् खेतीपाती गरिरहनु भएको छ जे भयो नि है।
त्यो किन्ने हो।
अनि मम्मी के के लाउनुहुन्छ त बारीमा तपाईँहरूले चाहिँ?
अब घुसिमी, फेरि मकै, मकैसँग घुसिमी लाउने, घुसिमी लगाएर मकै र घुसिमी, मकै चाहिँ भदौमा, आज भदौमा पाकिन्छ।
हजुर हजुर, भदौमा। हजुर,
फेरि सिमी चाहिँ के भन्छ असारमै पाकिन्छ।
अच्छा। अनि धान पनि लाउनुहुन्छ है?
धान चाहिँ जेठमा लगाउँछ, मङ्सिरमा पाक्छ धान चाहिँ।
ठिकै छ।
धान चाहिँ मङ्सिर।
अनि यहाँ कति बाहिरबाट मान्छेहरू चाहिँ तरकारी किन्न के आउनुहुन्छ त यता मान्छे?
तरकारी दिनु त आउँदैन, यसै पाएको खाने मान्छे त उठाउँछ।
ए त्यो पनि हो, ठिकै हो कुरा त।
यहाँ त यसै हो।
अब सुजित आउँदा त अलिअलि काम गरिदियो,
अब माइला छोरा र कान्छा छोरा आएर मल बोके धेरै धेरै खुसी भएको छ नि बारीमा।
अनि सुजित गएपछि त तपाईँ दुईजना त हुने भयो त नि है?
दुईजना मात्रै।
अन्त नि
खान्छु गेडागुडी, बस्छु बुढाबुढी अरे होइन।
हो, ठिकै हो ठिकै हो।
बुढाबुढी, बुढा र बुढी मात्रै। अन्त फेरि एक महिना पकाए दसैँ, उठी गए बसै।
भएर पुग्छ।
अब चाहिँ डबल डबल लाने भने होइन?
डबल
ओके,
यो बाँध्नुलाई
ट्याक्क मिलिसक्यो है। आमामा कडा छ है कडा,
अब यति देख्दै हाङ्ग्या नि पुगिसक्यो।
पुग्छ होला। अझै हालिदिनु अब अलिकति।
ल ल ल ल,
अन्त त्यति साह्रो गढेको छैन मल, त्यही भएर हामीले माथि पनि एक्स्ट्रा हालिदिएको छ है। रमाइलो भएको छ स्विट हो।
ठिक छ, रमाइलो पनि छ, दुःख पनि छ है।
यो चिसापानी चाहिँ बारपाक सुलीकोट गाउँपालिकामा पर्छ। अनि यताको वार्ड नम्बर चाहिँ 3 है सुजित। एउटा यहाँ हालिदिने हो,
एउटा हालिदियो, एउटा हालिदियो नि।
खोइ सबै यहाँ हालिदिने।
सबै त्यहाँ हालिदियो एउटा।
जति पुरानो मल त्यति राम्रो लाग्छ भन्छ है। खेतीपातीको लागि त अब राम्रै फल्नु पऱ्यो अन्न त होइन।
अन्न के?
कसले हाल्यो फेरि कुकुरको होला यो त, कुकुरले गु हाल्यो चाहिँ। ठ्याक्कै मल राम्रो भयो त त्यो पनि मल
पुग्छ होला त।
हो। अनि यहाँ चाहिँ मकैको यो हाल्नु भएको छ। अनि यो चाहिँ कसरी टिप्नुहुन्छ त फेरि माथि तपाईँहरूले?
माथि उँधो झार्ने,
भरे कि भरे
ए माथि चढेर झार्ने?
चढेर
भरे लाने नि ल।
ए ल, त्यस्तो एउटा बाख्रा पनि छ यहाँ।
किन्ने बाख्रा किन नि त लैजा।
यहीँ भनिदिउँला नि त किन्नु भनेर। यहाँ चाहिँ गुद्रुक
खुट्टा साफ गरेर
होइन, पहिला त अहिले त उयो गरेन, त्यो एउटा उड्यो कि।
सुकाउनु भएको छ है। कति आज सुक्छ होला मजाले?
सागको सिमी
एकचोटि पल्टाउनु पर्छ होला।
हजुर, उता
आहो, यो धेरै देख्ने मात्रै है, थोरै हुन्छ है फेरि।
सुहाइदियो भने।
धेरै देख्ने मात्रै हो, फेरि थोरै हुन्छ होला सुकाएपछि त। अनि मल चाहिँ हामीले दुई दुई लट मात्रै बोक्यो अब, किनभने हिजो पनि बोकिसकेको थिएँ धेरै।
हाल त म बोल्छु, पुरा हाल्नु।
अनि आज कति खुसी हुनुहुन्छ त आज तपाईँ त? मल यता माथिको त सकिहाल्यो। हल्का।
मलाई त धेरै धेरै खुसी नै भएको छ नि, नसक्ने मान्छेलाई आएर मल बोकिदियो छोरा, माइला छोरा र कान्छा छोरा आएर मल बोकिदियो, मलाई त धेरै धेरै खुसी नै छ नि।
हजुर। ल आमाको नाम चाहिँ?
आमाको नाउँ सविता गुरुङ।
सविता गुरुङ। अनि बाबाको एकछिन बाबाको नाम चाहिँ फेरि बाबाको पनि सोध्नु पऱ्यो नि त फेरि।
बाबाको नि सोध्नु।
मेरो वीरबहादुर गुरुङ।
वीरबहादुर। तर हाम्रो बाबा चाहिँ माथि हाम्रो दाजुभाइ खलक जस्तै रहेछ कि तपाईँको अनुहार त यस्तो जस्तै कि मलाई त्यही लाग्यो।
माथिको नि हामी।
माथि त माथि
हो, यो ऊ छ नि त, यो बारबत अझ यो लाप्रा उता के अरे उयो भन्ने।
उया? उयाबाट हो? ए
त्योबाट आएको यार,
उहिलेको जिजु उयाबाट आएको रे।
उयाबाट। ए अनि बसाइ चाहिँ पछि यता भएको।
त्योबाट। अँ।
ए त्यस्तो। आजको हाम्रो मल बोक्ने कार्यक्रम सकियो। ट्याक्क लोकल कुखुरासँग अनि ढेँडो खान लाग्दैछौँ। अनि बाबाले यहाँ लोकल कुखुरा एक चिटच्याट पाइसक्नु भएको छ। बाबाले चाहिँ काटेर पोलेर त्यसलाई सफा गरिसक्नु भएको भने अब मेरो काम चाहिँ यसो काटिदिउँ न यसलाई ट्याक्क लगाएर है।
मैले चाहिँ चिकन काट्न लाग्छ है, अर्ग्यानिक लोकल चिकन।
लोकल चिकन है, ट्याक्क लगाएर म काट्दैछु। कति ठुलो गर्नु, सानो गरिदिउँ,
यता मलाई हाल नि ठिक ठिकै पिस गर होस्।
यति गरिदिउँ,
हुन्छ हुन्छ।
अलिक सानो गरिदिउँ। फाइनल्ली गाइज हाम्रो मम्मीले यहाँ ढेँडो हालिसक्नु भएको छ, ढेँडोसँग लोकल मासु। बाबाले चाहिँ फेरि खाइसक्नु भएको छ। यो सुजितले अलिक ढिला गरेको झन् टक्क बसेर खाने भनेको बिचरा बाबाले खाइसक्नु भएछ।
खाइसक्यो।
हुन्छ सानो भन्छ भने हाल्नु। ल सुरु गर्नु आमालाई।
लु खाइदियो म त।
सबै बाबाले बनाउनु भयो यो त है। साग पनि आमा ओ
बाबुले त्यत्तिकै राखिदियो भनेर राखेँ,
दामी भएको छ क्या।
त्यति नै तुन्द्रुङ्गै छ। मल मुरी मुरी मल बुने छोराहरूलाई त झोडा खानिदिएछ त।
होइन ढेँडो चाहिँ राम्रो हो है चाहिँ, एकदमै पावर आउने। मल बोक्दा पावर सकिसक्यो है, अब अहिले पावर बढाइदिएको छ। अनि हामी चाहिँ यहाँ मम्मीले चाहिँ सुरुको दिनमा पनि हामीलाई लोकल कुखुरा मारेर टक्क सुप सुप खान दिनुभएको थियो। आज पनि अर्को दिनमा पनि फेरि लोकल कुखुरा ल्याएर मासु खाएकै खाइ भइरहेछ यहाँ आउँदाखेरि। अब एकचोटि मम्मीलाई पनि बारपाक लिएर हाम्रो गाउँतिर आउनुभयो भने टक्क लोकल कुखुराले सुप सुप खाउनु पर्ला मम्मीलाई पनि। ढेँडो चाहिँ के बना, कोदो मकै दुइटा मिक्स चाहिँ राम्रो हुँदो रहेछ, मिठो हुँदो रहेछ।
घुम्दा मकै बाउ पाला यिनीहरू त कति बेला कति बेला झोडा त खाइहालौँ न, ए म त भोक लागिसक्यो भनेर गनगन गरेको रे।
त्यही त है, अलिकति बाबाले चाहिँ खाइसक्नु भएछ, नत्र सबैजना मिलेर टक्क खाने भन्ने कुरा सोचेको थिएँ, तर त्यस्तो भएन। अलिकति सुजितले गरेर मेन चाहिँ कहाँ कहाँ जाने कहाँ जाने त्यतै भुलिदिने।
त्यसो भएर त नि
अब बाबा किन हुनुहुन्न यहाँ भन्नुभयो होला भिडियोमा, बाबाले चाहिँ अलिक खाइसक्नु भएको थियो, त्यही भएर।
साग
के
लाम्रा बार्बा सबै छ नाति मेरो।
ओहो साग।
आमा थोरै है त्यो त
बाबा पाला धेरै हुन्छ त, कतिको साग राखे त भनेको थियो, छोराले खान्छु भनेको छ यस्तै भन्नुभएको थियो मैले चाहिँ।
मिठो होला।
त्यो
अनि हाम्रो आमा चाहिँ कति एकचोटि भन्नुभयो है बारपाक चाहिँ एकचोटि जानुभयो भने है, एकचोटि पनि जानुभएको छ उहाँ
लाम्रा बार्बा गुङ्दा सबै हेरेर आइसक्यो।
आइसक्यो। बारपाक राम्रो लाग्नुभयो कि लारपाक तपाईँलाई कुन चाहिँ राम्रो लाग्नुभयो?
बास
ठाउँ चाहिँ कुन राम्रो लाग्नुभयो त? बारपाक कि माथि लारपाक?
ठाउँ त सबै रमाइलो लाग्यो
लाउरा चाहिँ कस्तो बस्ती छ है, एकपल्ट घर।
खुट्टा
होइन, कोचे मोचे एउटै ठाउँमा कच्चे मच्चे एउटा त्यसको घर भनेर त चिन्नै भएन। निस्केर गए हिँडेपछि त एउटै किचनको घर छ त।
भने बिर्सिन्छ।
अँ त नि, सबै एउटै भन्छ, त्यही भन्छ, नयाँ बस्ती त्यही छ।
नयाँ बस्ती नि फेरि नयाँ बस्ती नि त्यस्तै त्यस्तै छ फेरि। एउटाको घर पछि गएपछि अलि बिर्सिने।
बिर्सिन्छ पनि जान्छ।
त्यही खालको छ। हिसाबमा एकदमै ट्यालेन्ट हुनुहुन्छ है फेरि।
ए उसले फोन गर्यो, उता उसले फोन गर्यो। ल।
सक्छ मैले त हिसाब त फेरि जिप्काएर लैजाला त भन्नु पर्दैन कसैले।
ल काट्यो हाम्रो
हिसाब त ठ्याकठुक हान्नुहुन्छ नि उहाँले।
भयो।
बाबाले त राम्रो बनाउनु हुँदो रहेछ खानपिन चाहिँ।
झोडा मात्र बाबालाई ओढाउनु लगाएर तरकारी त मैले पकाएँ।
त ए तरकारी चाहिँ आमाले रहेछ ल।
बाबाले मिठो
म आउँदा
बाबाले झोडा नि
ए
बाबाले मिठो पकाउन्न। यो सुजितले नि पहिला पहिला त मिठो पकाउने थिएन, बरु ठुलो दाइले मिठो पकाउँछ खाना त।
तल काठमाडौँमा फेरि कुकम्यान भनेर चिन्छ उसलाई त, एकदम चलेको मिठो बनाउँछ भनेर।
कुकम्यान नै
त्यही भएर आज हुँदैछ खै
यहाँ चाहिँ यस्तो होला तपाईँहरूको हातबाट खाने भनेर।
त्यो भरे भोलि पर्सि त्यो भाले काटेर पकाउन लाउने भनेको खै के गर्छ।
सधैँ मासु गयो भने त ओहो गाह्रो हुन्छ, धेरै मासु नै खानुहुन्न, लोकल लोकल मात्रै खाइरह।
मैले पकायो भने।
फाइनली गाइज ढेँडो खाँदा खाँदै हाम्रो तरकारी खाने कुरा नि भइसकेको छ। अनि ढेँडो पनि खाइसकेको छ सबैजनाले। कस्तो मजाले खानुभएको हाम्रो आमाले त, आमामा दाँत त बलियो रहेछ उहाँको त। मैले पनि अलिक टोक्न सकेन। कस्तो मजाले खानुभएको उहाँले।
लोकल कुखुरा मासु भएर सिलिक्कै खाइदिउँ भनेको। ओहो कालो पोतीलाई नि सबैले हेऱ्यो होला बडा।
ल केही हुँदैन, एकदम मिठो भएको छ। सो अन्तिममा अब खाना त खाइसक्यो, हाम्रो भ्लग यति नै, अब अर्को भ्लगमा आउँछौँ।
ठुलो दाइले